कोच, जस्तो आदित्य शाक्य, अञ्जन विष्ट, छोन्जु, टिमोटे जस्तो अट्याकिङ प्लेयर हुँदा पनि अन टार्गेट सटै आउँदैन, यो चाहिँ कस्तो खालको गेम खेलेको हो त?
त्यही भएर हाम्रो त्यो अट्याकिङ थर्डमा चाहिँ अब अलिकति धेरै नै इम्प्रुभ गर्ने पनि देखियो होइन। अब जस्तै आदित्य पनि अब आएर सेकेन्ड म्याच भयो, अञ्जनको अब फर्स्ट स्टार्टिङ भयो हाम्रो। अब नाम हेरिकन त त्यो भयो, तर अब हाम्रो टिमसँग खेल्न पाएको छैन, ट्रेनिङ गर्न पाएको छैन होइन। अब यतापट्टि अर्को नयाँ केटाहरू छ, नयाँ बोइजहरू छ, अब के अरे एज ग्रुपहरूको अब छन् होइन, अब अलिकति जुनियर केटाहरू पनि छन्, त्यही भएर उनीहरूको त्यो कम्बिनेसन मिल्न सकिरहेको छैन। अब यसलाई अलिकति टाइम पनि चाहिन्छ होइन, त्यही भएर उनीहरूको भर्खरै भनेको छ। अब आदित्य भर्खर कति 3-4 दिन भयो हामीसँग जोइन भएको, अञ्जन पनि अब आफ्नै कारणले गर्दाखेरि 4-5 दिन भयो होइन, त्यसले गर्दाखेरि अलिकति टाइम लिएको हुनसक्छ। अब उनीहरूको गेमसँग चाहिँ अब हाम्रो चाहना र ट्रेनिङ पनि के हो भने हाम्रो अब अरू भाइहरूलाई चाहिँ अब उनीहरूको जस्तै लेभलमा चाहिँ उनीहरूले चाहिँ लेभल अप गर्नु पऱ्यो आफ्नो टिम होइन, त्यो पछि कम्बिनेसन मिल्न जान्छ। त्यसमा काम
मनिष डाँगीको चाहिँ के हो?
मनिषको पनि अनफर्चुनेटली हाम्रो लास्ट ब्रेक पछाडि हाम्रो एउटा फ्रेन्डली म्याचमा इन्जर्ड भयो, त्यही भएर हामीले उसलाई पनि अब स्टार्ट गर्न सकिरहेको छैन, ऊ टिममा छैन अहिलेको लागि।
कोच, जस्तै यो बिचमा ग्याप पनि थियो, त्यसको बिचमा मोफसलको यात्रा कस्तो रह्यो एनआरपीको?
महोत्सव हामीले धरानकै एउटा मात्रै खेल्यौँ, अनि अनफर्चुनेटली हाम्रो फर्स्ट म्याच प्लानिङ बोइसँगै थियो, त्यहाँ अब हामीले अब हार्यो, अनि अरू महोत्सवको हामीले खेलेनौँ।
कोच, क्वेसन के रहेको छ भने जुन रेड कार्डको जुन इन्सिडेन्ट थियो त्यसलाई लिएर अपकमिङ म्याचहरूको लागि कतिको त्यसले इम्प्याक्ट पार्छ, अनि तपाईँलाई के लाग्छ एकदम अनेस्टली त्यो रेड कार्ड थियो?
अब म्याच हो, अब कार्डहरू पनि खान्छन् होइन, अब रेफ्रीले पनि आफ्नै ड्युटी निभायो होला होइन, अब त्यही एउटा एक्सनको लागि मात्रै पनि होइन होला सायद, अब अलिकति उनीहरूको पनि भर्बल पनि भयो, त्यो भएर पनि अब एक्स्ट्रा कार्ड देखायो रेफ्रीले। तर अब हामीले चाहिँ अब अलिकति यो कार्डले गर्दा किनभने करिम त अब हाम्रो त क्रुसियल प्लेयर हो, त्यही भएर अब आउने म्याचहरूमा अब उसको एउटा म्याचमा त अब अभाव खड्किन्छ।
कोच, जस्तै हजुरको यो सेन्ट्रल फरवर्ड त्रिभुवन कतिको खुसी हुनुहुन्छ?
तिमोथी अब एज एक्सपेक्टेड अब
ब्याक टु ब्याक स्कोरै गरिरहनु भएको छ भने होइन, जुन रोल दिनुभयो त्यो पुरा भएको छ, कस्तो रहेको छ
अब इन्टरनेसनल प्लेयरहरू उनीहरू अब फरेन प्लेयरहरू चाहिँ अब एक्सपेक्टेसन अलिक बढी नै हुन्छ होइन। अब उनीहरूको फिजिकलिटीदेखि लिएर अब हामीले चाहिँ अलिकति उनबाट अझ बढी चाहिँ नि हामीले अब एक्सपेक्ट गरेका छौँ। स्कोरिङ निकाल्ने पनि रहेछ होइन, तर अब हामीले उसलाई पनि हामीले भनिरहेका छौँ अब फरेन प्लेयर भनिसकेपछि हामीले एक्सपेक्ट गरे अनुसार चाहिँ अझ उसले अझ बढी चाहिँ नि कन्ट्रिब्युट गरोस् भन्ने चाहन्छौँ हामी।
कोच, अब लिग आधा आधी जस्तो भयो, 8 म्याच भयो अलिक आधी बाँकी छ, अब अहिले टप 5 जस्तो पनि छ रेगुलर। अब आधी टिम टपमा आधी टिम बटममा जस्तो देखिएको छ ओभरअल हेर्दाखेरि। अब एनआरपीको अब टार्गेट चाहिँ के छ आउने म्याच?
हामीले यो म्याच सुरु हुनुभन्दा अगाडि भनेको थियो हाम्रो च्याम्पियन बन्ने टार्गेट हो, त्यही अनुसार हामीले चाहिँ प्रिपरेसन खेलाडीहरू छनौट गऱ्यौँ होइन। तर अनफर्चुनेटली हाम्रो के भइदियो भन्दाखेरि चाहिँ अब हामीले जो खेलाडीहरूको बेसमा चाहिँ हामीले यो एक्सपेक्टेसन र यो एउटा चाहिँ हाम्रो टार्गेट बनाएको थियो, उहाँहरू चाहिँ अब सुरुदेखि नै हाम्रो खेल्न पाउनु भएन। अब अञ्जन भयो, अब हामीले अब भर्खर स्टार्ट गर्दैछ होइन, आदित्य अब भर्खर अब अस्तिको म्याचबाट स्टार्ट गर्दैछ, अनि आएर मनिष डाङ्गीलाई पनि अब हामीले इन्जुरीकै कारणले गर्दाखेरि चाहिँ कतिवटा म्याच खेलायौँ, 3वटा म्याचमा खेलायौँ, 8वटामा 5वटामा त खेल्न सक्दैन होइन। त्यो एउटा चाहिँ नि हाम्रो लागि चाहिँ नि एउटा दुःखद पक्ष भयो। अब फर्चुनेटली अब आउने दिनहरूमा चाहिँ हामीले सबैलाई चाहिँ नि इन्ट्याक्ट गरेर खेल्न पायो भने हामीले हाम्रो च्याम्पियनसिप बन्ने उद्देश्य लगभग हाम्रो टाढा छैन जस्तो लाग्छ, गइसकेको छैन जस्तो लाग्छ।
हस्, thank you.
Extreme Energy Drink.